I love you. अङ्गुर हो यो।
उकाली ओह्राली गर्दै।
पहाडमै गयो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि हामी फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसामु आइसकेका छौँ। आजको भिडियो चाहिँ हाम्रो
सपिङ।
सपिङ के भन्दाखेरि हामी चाहिँ
फ्लावर।
फ्लावरहरू प्लान्ट्सहरू लगाउन मन लागिरहेको थियो। एकचोटि गएको पनि थियौँ, हजुरहरूले भिडियो पनि हेरिसक्नुभयो होला। त्यति बेला चाहिँ बन्द थियो त्यहाँ, त्यही भएर फेरि आज टाइम मिलाएर बिदाको दिन फेरि जाँदैछौँ।
या।
होपफुल्ली आज चाहिँ बन्द नहोला। आज नि बन्द भयो भने के हुन्छ,
फेरि अर्कोचोटि जान्छौँ।
निराश भएर फर्किन पर्छ।
कि ढोकै फुटालेर लिएर आउने? त्यति साह्रो नगरौँ होला, बेबी खुल्छ होला।
होइन त्यस्तो।
त्यतिखेर चाहिँ हामी अलिकति ढिलो गएको थियौँ। आज चाहिँ 4:30 बजेतिर निस्केको छौँ, किनकि गर्मी छ, छिटै जानलाई पनि 6 बजे चाहिँ बन्द हुने हो।
आज चाहिँ अलि छिटो, घाम नलाग्यो भने नि एकदमै उम्को खालको वाला गर्मी भइरहेको छ। त्यही भएर सिउमा गएर केही जुसहरू लिगेर जुसहरू पिँदै जानु पर्ला भन्ने सोचेको छौँ। हाम्रोबाट चाहिँ त्यस्तै 15-20 मिनट जति लाग्छ होला हिँडेर जान। अब चाहिँ हामी जिएस पनि आइसक्यौँ। म चाहिँ जति चक्लेट खान्न भने नि चक्लेटवाला चिज देखेपछि चाहिँ फेरि त्यही हो होइन। यो चाहिँ रहेको छ मेरो chocolate juice, iced cocoa. I love cocoa. Oh my goodness. Oh, so yum.
ओइ डाका। हाम्रो गाउँले जीवन अरूभन्दा धेरै प्यारो।
हो ला ला ला।
ला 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 ला। बस बस। फेरि चामल लिएर आउलान् घर बाहिर।
सुन्नु न, यस्तो भिडियोहरूमा मतलब कि यस्तो गाउँ यताउता यस्तो बाटोहरू अनि यस्तो देखाउँदा त कोरिया भन्ने जस्तै हुन्न नि त होइन। मान्छेलाई कोरिया भनेपछि त कस्तो एक्सपेक्टेसन हुन्छ नि त, बिल्डिङ स्याउ होइन, पुरै चहल पहल।
अब यो वाला घरहरू अब 40-50 वर्ष पुरानो वाला मोडल हो नि त, यो गाउँवाला चाहिँ यस्तो हुन्छ कि यहाँ चाहिँ जनसङ्ख्या एकदम कम हुन्छ।
पुरानो हो नि त हजुर।
अब त्यस्तै हो।
अनि कम्पनीहरू हुने हो नि त गाउँहरूतिर त, त्यही भएर त्यस्तो उतो हुन्न। कस्तो क्युट।
अब चाहिँ हामी आइसकेको छौँ। ऊ त्यो पछाडिको फिनिल हाउस चाहिँ त्यो फुलको हो नर्सरी।
त्यहाँ चाहिँ
गाडीहरू देखेको छ, सायद खुल्यो जस्तो लागिरहेको छ मलाई।
कहाँ काटिदिनु म?
उके त अलिअलि गाडीहरू खुलेको छ, तर बन्द हुने समय अब धेरै बाँकी छैन।
ए अँ,
त्यसैले हामी चाहिँ गएर झ्यापझुप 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 फुल हेरेर पर्चेज हानिहाल्नुपर्छ।
हामी चाहिँ कुदिहाल्छौँ किनभने फेरि आज नि
दामी छ फिनिल हाउस चाहिँ, दामी छ, एकदम ठुलो छ। यो पुरै एरिया हो क्या, कति ठुलो छ क्या। यहाँबाट हेर्दाखेरि त कस्तो नराम्रो के जस्तो न के जस्तो देखिन्छ नि है, तर भित्र गयो भने संसारै अर्कै छ। हामीले सबै देखाउँछौँ हजुरहरूलाई, भिडियोमा बनिराख्नु होला।
आउनुहोस् हामी।
Let's go.
ए आज चाहिँ बन्द भएन होला, नै भने त यहाँ हेर्नु, यहाँबाट स्टार्टिङ।
यसमा चाहिँ हामी जुस खाएको। यता हेर न गैँडा,
यो चाहिँ प्लास्टिकको होला, तर यो चाहिँ पुरै काठकै हो। यसरी काठको सानो सानो टुक्रा।
यसको प्राइस हेर न, 1 10 100 1000 10 लाख 10 लाख करोड।
प्राइज यहाँबाट चाहिँ स्टार्ट भयो। मिरर, यो चाहिँ फ्लावर पटहरू, गमलाहरू।
गमलाहरू सबै पाउँदो रहेछ नि है।
वाओ, एक महिनापछि आइरहेछौँ हामी चाहिँ। भ्यू यस्तो दामी छ नि पुरै। मेरो प्लान्टहरू, I love this so much. मलाई मिल्ने भए त म सबै उठाएर लग्थेँ होला।
त्यो के फलेको खुर्सानी हो र?
हजुर,
यो खुर्सानी हो र?
डल्ले खोर्सानी हो क्या हो कि खै के हो के हो?
अस्ति नै त झन् फुलेको फुलहरू नि कति धेरै थियो नि त, अहिले चाहिँ त्यस्तो अलिक कम रहेछ। लिली प्लान्ट बिच बिचमा फेरि यस्तो राम्रो सिटिङ एरिया पनि छ। Look, look, look. यस्तो दामी।
के के रोज्यौ त?
मैले सानो सानो रोजेँ के।
यो दुईवटा हामीले लाने हो। के के हो, इन्डोर प्लान्ट हो कि आउटडोर हो?
इन्डोर हो सबै।
दुईवटै? वाउ। अरू कुन चाहिँ?
यो हो के?
ल ठिक छ, अहिले समय एकदम कम छ, पैसा नहेर उठाऊ, जति सक्छौ उठाऊ।
त्यस्तो नभन्नु न, चेक पनि त गर्नु पर्यो नि।
वा कस्तो दामी छ नि, तर बन्द हुने बेला भइसकेको भएर छिटोभन्दा छिटो काउन्टरमा आउनुहोस् भनेर एनाउन्समेन्ट गरिसकेको छ। के गर्नु, समय यति कम भयो हामीसँग। कस्तो लागिरहेछ?
मेरो बच्चा,
म अब बच्चा परिनँ,
यिनीहरू हो मेरो बच्चा।
म हेलामा परेँ त्यसो नि।
I love them so much.
ल ल ल उठाउ उठाउ उठाउ। मनी प्लान्ट यत्तिको लगेपछि त मनीको अभाव कहिल्यै नहोला नि होइन।
Money money.
यतापट्टि हेर्न सक्नुहुन्छ, सानोमा कान छेड्नेवाला काँडा पनि रहेछ, नाम चाहिँ के हो थाहा भएन मलाई। अनि एलोभेराहरू के हो यो, न्युरी जस्तो पनि छ त।
यो चाहिँ यहाँ सारेको छ होइन।
कस्तो दामी एलोभेराहरू हेर न, यत्रोको छ तर कति धेरै पात के। वा यस्तो यस्तो मनपर्छ कि मलाई, यो वाला लैजाउँ नि त, यो वाला।
एउटा लग्ने नि त,
के हो, इन्डोर हो कि आउटडोर हो, कसो हो, कहाँ राख्ने हो?
इन्डोरै हुन्छ त्यस्तो के।
ल त उठाउ त्यसो भने,
ल
उठाउने हो नि त यहाँ
लगाउन झ्याउन्छन् कि यिनीवाला फेरि।
हो र। त्यसो भने त नलैजाऊँ भाइ। यो हेर न, 5 औँले जस्तो छ त। के हो नाम यसको?
प्लान्ट हो यो पनि।
च्यान्चुङ सोबान थाक्चु थाङ्खु थी रहेछ नाम चाहिँ। ओहो, यहाँ बुर्ज खलिफा जस्तो हेर न, कस्तो हो त नि, हातैले बनाए जस्तै के फुलहरू पनि है।
ल लग्ने हो बुर्ज खलिफा लगै।
हात्तेरिका, तिम्रो लागि मैले यत्तिको बुर्ज खलिफा चाहिँ बनाइदिन सक्छु। के हो यतातिर फेरि के गरेर हो?
हेर्नु न म जत्रै पङ्खा हावा गर्मी भएर
उडाइदेला नि फेरि, नर्थ कोरियासम्म पुऱ्याइदेला अनि खोज्नको आपत। वा कस्तो मजाले बनाएको के, कहाँ छ यसको माटो चाहिँ, कहाँ छ यो? त्यत्तिकै बाँचिरहेछ कि क्या हो?
माटो छैन कि यत्तिकै डिजाइन हो, माटो छैन।
प्लास्टिक त होइन नि है,
होइन ओरिजिनलै हो।
कसरी बाँच्छन् त यिनी भन्ने कुरा के। ल हेर,
अलि दिन बाँच्छन् अनि पानीमा चोबिहाल्छन् होला नि।
ए कस्तो मजाले बनाएको छ कि, माथि माथि लहरा पहरामा यस्तो दामी तरिकाले। भाँडो पनि कस्तो क्युट हो क्या फेरि। ल हेर, जराबाट निस्किसकेको छ तर पनि बाँचेकै छ। यत्तिको मेहनत चाहिँ गर्नुपर्छ जिन्दगीमा। वा यो कस्तो अनौठो हो,
यो लग्ने एउटा,
होङछागाक भन्ने चाहिँ खतरावाला फुल रहेछ है।
यो एउटा
यो बिच्चामा भाँचेरै हो कि के रहेछ, कस्तो खतरा देखिएको छ त।
सुन्दै सुन्नु न हजुर,
म त यहाँ फुलको बास्नामा रमिरहेको छु।
यो एउटा।
हस् हुन्छ।
잠시 안내 말씀드리겠습니다.
ए
저희 조인폴리아는 곧 마감합니다.
वा 6 बजे चाहिँ काउन्टर बन्द हुन्छ भनेको छ, त्यही भएर फुल रोज्न चाहिँ अलि टाइम पाएनौँ हामीले। जे जे भेटेको छ छोटो समयमा त्यहीँ उठाइरहेको छौँ। दामी छ के, अब हेर्न चाहिँ पर्ने, यसो एक्सप्लोर गरौँ, हजुरहरूलाई पनि देखाउँ भनेको, तर समय अलिक कम भयो। यसलाई हेडसट हानौँ नहानौँ होला, फाइन तिर्न पर्न सक्छ। यस्तो दामी दामी फुलहरू क्या, फुलै फुलको बगैँचा क्या। Wow,
finally my dream come true जस्तो भइरहेछ मलाई चाहिँ।
यस्तो यस्तो ड्रिम लिएर हिँड्ने थियौ।
यस, म जति ह्याप्पी आज कोही पनि छैन होला।
बिल्ली हेर न
हाई
के गरेको छ, गल्ती काम गरिहाल्छ क्या फेरि।
네.
감사합니다. 구경할 수 있나요? 저 몇 시까지 여기 볼 수 있나요?
5시 50분까지. 네, 더 보셔도 돼요. 네.
Okay, हामीले चाहिँ टाइम अलि कम थियो, त्यही भएर झ्यापझुप झ्यापझुप लिन मन लागेको फुल यादमा आएको जति लिगेर हिसाब किताब गरिसकेको छौँ।
बेलौती होइन
अब चाहिँ हाम्रो अवलोकन गर्ने मात्रै टाइम हुन्छ। यसलाई बेलौती चाहिँ बेलौती जस्तै चाहिँ छ छन त है।
फलेर त्यस्तै के अरे अङ्गुर,
पात चाहिँ अलि बेलौती जस्तो छैन, त्यो चाहिँ अङ्गुर भइहाल्यो।
यो त अङ्गुर हो नि त।
यहाँनिर चाहिँ कागती रहेछ। वा अस्ति नै आँप पनि फलेको थियो यहाँ, अहिले चाहिँ कुकु। वा दामी छ क्या, यस्तो मजा आउँछ क्या सर घुम्दा। यो चाहिँ मलाई खतरा लाउँछ क्या, यो स्ट्रक्चर हेर न है, कस्तो मजाले। अझ त्यो नरिवलको डब्बामा यस त्यो भाँडोमा त्यसरी बनाएको चाहिँ मलाई झन् दामी लाग्छ।
नरिवलको डब्बा, नरिवलको भाँडो, नरिवलको भाँडो अरे नरिवलमा I love you.
I love you
कस्तो दामी होइन?
too. यस्तो दामी, यसको फेरि यस्तो दशा छ फेरि उता नपारेर के विधि दुःख दिएका हुन् फुललाई। ल हेर यहाँ यस्तो छ, यहाँ यसलाई घोप्टो पारेर यस्तो छ।
खतरा फलिन्छ त,
यसको यो जरा हो, कस्तो दामी। यो हेर न कति दामी छ। वाउ, कस्तो लागिरहेछ तिमीलाई घुम्दाखेरि?
मजा छ। सबै उठाम जस्तै भयो, तर लाउने कहाँ राख्ने कहाँ। I love you वाला त्यहाँ पनि रहेछ।
कति पर्छ I love you फुललाई?
पनि
नामै I love you फुल हो र?
उहिले चाहिँ
ए अँ त है चाहिँ हात या भन्ने।
हात एउटा मात्र हात, फेरि हात निस्किन्छ होला नि अनेक तरिकाले हात।
यत्तिको ठुलो अब गार्डन जस्तो के घरमा भयो भने चाहिँ तिमीलाई कस्तो लाग्छ होला? यसो फिलिङ बताउ न यता फर्केर।
अनि यसलाई त मेन्टेन गर्नै गाह्रो हुन्छ नि।
त्यसो नि यति ठुलो नबनाइदिउँ त तिम्रो लागि मैले। यो चाहिँ कलर कस्तो मिठो कलर के, मलाई यस्तो यस्तो कलर दामी लाग्छ के।
के यो पिङ्की
पिङ्की रिङ्की। यो साँप भगाउने फुल होइन र?
कस्तो साँप भगाउने नि फुल हुन्छ र?
एउटा केले साँप भगाउँछ भनेर घरमा लगाउँछ मै।
Snake plant, स्नेक प्लान्ट त सास भगाउने होइन कि, त्यसले त सासको लागि राम्रो गर्ने हो।
ए स्नेक प्लान्ट हो र? कस्तो लागिरहेछ यता फर्केर भन नि त नि।
यो मलाई मेरो यिनी फेभरेट हो नि त। अनि यत्रै मेरो घरमा अब त घर आउँछ, अनि यत्रै कहिले होला, अनि तिनीहरूलाई
हामीले रोजेको यस्तो खालको नि रोजेका छौँ।
सानो
यत्रो ठुल्ठुलो भयो भने त बस्ने ठाउँै हुँदैन त घरमा।
किन बस्न पर्यो र तपाईँलाई?
अब यो सुत्ने होइन।
बाहिर सुताइदिन्छु म अब तपाईँलाई, चिन्दैन मैले।
हेत्तेरिका, म त एकदम हेलामा पर्ने भएँ यार।
नरिवल नरिवल
ए यसरी हुँदो रहेछ है।
हामीले त घरमा नि लगाएको थियौँ बोटगाउँ,
यिनी के हुन्? यिनी थुप्रा
केही लगाएको होला, अब यस्तै भयो।
मौरीको घर जस्ता कस्तो मजाले बनाएको के है। अर्को डिपार्टमा आएको छौँ हामी।
आमामामा यहाँ हेर्नु न,
कता हो मामा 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 मामा?
के हो यो? एलोभेरा। कस्ता कस्ता खालको एलोभेरा?
एलोभेरा नै हो र?
एलोभेरा त हो, एलोभेरा त हो नि, तर कस्तो खालको हो भन्ने।
यो त पुरै हेलोभेरा जस्तो छ त।
यसले को पो अन्त त्यो छुराउनु कुन चाहिँ
वा यो हेर न, यो के भन्छ, यो के अरे गैँडाको सुँड जस्तो। कस्तो मजाले अब यो शरीरै कस्तो जिरिङ्ग गरेको भए नि, शरीरमा बिबिरा आउँदा हुने जस्तै है।
के फलेर त डर लाग्यो।
अङ्कै शरीरै कस्तो भाइब्रेट भएर। वा ल साथीहरू, यहाँ गोबी पनि रहेछ।
यस्तो जग्गामा पर्ने त होइन।
कस्तो दामी बेबी कता छु है।
बेबी यस्तो के बेबी।
न्युरो हेर न, न्युरो न्युरो।
ल जाउँ। यी यत्रो पनि हुन्छ हेर्नु त, ठुलो बगैँचामा लाउनु नि यत्रो भयो नि त।
वा बुट्टा चढेर बस्न हुन्थ्यो है।
होइन
वा दामी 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 दामी। हेलो बेरा,
एलोभेरा के हो यस्तो?
यो के हो? अदुवा।
होइन केही प्लान्टै हो हुन त, तर कस्तो हेर्नु न यत्रो छ शरीर।
यो त भ्याउतो जस्तो लाग्यो मलाई, पुरै यसको शरीरै भ्यागुताको जस्तो लाग्यो। ल हेर यसको टुसा,
यहाँ पनि रहेछ के।
कस्तो कस्तो अनेक अनेक खालका फुल हुन्छन् है। यो यस्तो लोन रहेछ, सिगानका तान्द्रा झन्ने जस्तो। यो थुप्रो, यसको माथिल्लो जुन फुल हो भन्ने भाग चाहिँ यति थोरै छ, तलको यसको धुमको हेर न यहाँ।
यो यस्तै प्रजाति हो कि।
नै हामीले फुल मानेर हो कि के हो र यस्तो, जेलाई नि फुल भनिदिनु त भएन के रे। यो कुन तरिकाले फुल भयो? केही विशेषता हुन्छ कि? ल हेर यसको केही छैन।
काँडो मात्रै हो।
के भन्छ यो विषयमा?
अहिले आएर चाहिँ तपाईँ सही कुरो गर्नुभयो।
अनि मैले गलत त बोल्दै बोल्दिनँ त, अब यसलाई फुल भन्न नि त भएन नि।
ल जाम अगाडि बढौँ।
उहाँले त भन्न त हुन्छ नि,
यस वा दामी छ। ल यो त कता कता देखे जस्तै लाग्यो भाइ,
यो त हाम्रो घरतिर बाटामा जति नै हुन्थ्यो है बाटा।
बेच्न पर्ने रहेछ नेपालबाट मगाएर।
यो हामीले लगेको वाला चाहिँ अब यस्तै हुने हो कि, हेर्न कति हरियाली कस्तो राम्रो हुन्छ।
ओके कस्तो दामी, तर यत्रै गमला चाहिन्छ। यसलाई टोटल किन्दाखेरि 6 मानो पनि पर्दो रहेछ यो सबैलाई।
त्यो बुटामा मात्र एउटा सबैलाई त्यत्रो, हामीले त त्यतिको त सबै फुल किन्यौँ होइन। दिमाग लाउन पर्छ, मेहनत गरेपछि तिनीहरू आफै त्यत्रो भइहाल्छ।
अरू सबै बुझेँ मैले। यसलाई चाहिँ कुन रूपमा फुल भन्ने, यो जरा हो कि यो फुलेको हो कि यसको पात कतै छन् कि के भन्छौ फुलरानीले?
यो त मैले पनि बुझेँ होइन।
हो र अबुझ पो भइयो त।
मैले के बुझेँ थाहा छ?
यसरी हेर्दा
यसलाई यस्तोलाई लगेर पानीमा लगाइदिने हो नि यस्तो बन्ने हो,
ए त्यसरी निस्किने।
हुनसक्छ दिमाग भएको मैले।
ए धुपी
यहाँ आउनु तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ देखाउँछु, तपाईँले यो अहिलेसम्म देख्नु भएको छैन होला।
हो र, के इन्ट्रेस्टिङ देख्न लाग्यो त्यस्तो।
यो छ नि, यो वाला फुलको यहाँ यस्तो खुल्ला हुन्छ होइन यस्तै, अनि किरा गयो केही गयो नि यसले खान्छ,
ए बुझेँ बुझेँ, किरा गयो भने खाने होइन, फ्याट्ट गर्दै बन्द हुन्छ।
बन्द हुन्छ क्या।
मैले कता भिडियोमा देखेको थिएँ, औँला छिराउन कतै हो र।
भो यस्तै यो विषालु भन्नु यस्तो गर्नु भन्नु।
कस्तो राम्रो राम्रो चुट्की चुट्कीवाला फुल। ओके हामी चाहिँ अब फुल किनेर यहाँबाट बाई बाई हुँदैछौँ। यस्तो दामी शान्त वातावरणबाट फेरि हल्लाखोर जिन्दगीमा जाँदैछौँ। ओके अब चाहिँ हामी झोलामा बाँडफाँड गरेर आधा आधा छुट्याउँछौँ। जोसै जोसमा फ्लावर चाहिँ हामीले टन्नै ल्याएको रहेछ। मान्छे कता छु म? ए यहाँ रहेछ, पुरै ढाकियो त।
मलाई चाहिँ कस्तो माया लाग्यो यो ब्यागमा राख्न पनि।
ए लौ न लौ न,
तल
केही हुँदैन, ढलेर जागो भने पो बल्ल त्यसलाई।
त्यसरी हो क्या, यसलाई यसरी राख्ने।
ओहो नि टन्नै रहेछ नि त। ओहो हो हो हो, कहाँ छु म? ए यहाँ रहेछु।
मैले राख्ने भनेको मैले देखाउँछु है तपाईँलाई, मलाई डर नलाग्ने नलाग्ने प्लान्ट
वा तर कस्तो यहीँबाट मलाई कस्तो खुसी फिल भइसक्यो यार, बल्ले बल्ले जस्तो।
बनाएको।
नै रुम पनि कस्तो फ्रेस देखिन्छ होला भन्ने भयो। त यहीँ उपलक्ष्य एक एक चस हानौँ। ल चेयर्स। यहाँ बसेर गार्डन मुनि खाने हो नि त, यहाँ आऊ, यहाँ गार्डन मुनि बसेर खाने हो नि त।
हाम्रो बच्चाहरू finally we are becoming parents. English मिलो कि नै थाहा भएन तर के रे
बस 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 गार्डनमा बसेर। कता छेक्यौ यसरी गार्डनमा बसेर। यस्तै हुन्छ होला है हाम्रो रुम त है, वरिपरि हरियाली, हाततेरिका बस्ने ठाउँै नहुँदो रहेछ। टेन्सन भइसक्यो मलाई। त्यहीमा तिमीले अब यिनीहरूलाई बढी माया गर्छु भनेदेखि त मेरो निन्द्रा हराइसकेको छ।
खिचिङ।
यतिसम्म हेला के भन्नु र खै, अब मेरो फुलको जति महत्त्व पनि भएन।
कस्तो माया लाग्यो।
अहिले त मलाई गतिलरी हिँड्न पनि दिइ छैन नि त, टुप्पा भाँचिन्छन् भनेर म सास पनि बिस्तारै फेरिरहेको छु। पाइला हेर्नु होला कसरी चालिरहेको छु। गाह्रो छ हजुर, गाह्रो छ। महत्त्व तपाईँको फुलको भन्दा कम भएपछि टेन्सन ज्यादा छ।
होइन, यिनीहरूलाई सरेर फेरि एकै ठाउँमा बस्यो भने त तिमीलाई केही भन्दिनँ नि त।
बुट्टा चढ्नु नि पाइन्छ, कुकु गर्दै खेल्नुपर्छ है घरभित्र।
हस् नै, हरियालीले त हामीलाई छुट्टै त्यो दिन्छ नि त।
ऊर्जा अब हामीले हप्तामा दुई दुईवटा भिडियो बनाउन सक्छौँ।
अनि उजाडको अङ्गुर हो यो, अङ्गुर त हो।
अङ्गुर हो र म त
आमानी टिप मिट्टी पाएको एउटा देखाउनु न एउटा।
कहाँ टिपेर हुन्छ होइन होला अङ्गुर।
साँच्चै अङ्गुर हो के?
ऊ यता पनि छ त, ऊ कालोवाला है अङ्गुर यस्तो बाटामै है।
अङ्गुर हो के?
म त होइन त अङ्गुर नै हो नि। कस्तो लागेको छ त यसरी बाटोमा अङ्गुर देख्दाखेरि?
टिपेर खान मन लाग्यो, रोक्नु ट्राई गर।
गाली गर्ला नि यार, एउटा मात्रै टिप। ल बास भयो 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 ल भयो।
अङ्गुर तपाईँलाई नि हो के?
अलिअलि नचोरेसम्म त, अलिअलि नचोरेसम्म त फेरि होइन। ल होइन,
प्लान्ट चोरेन भन्नु न, ठुलो कुरा।
झन्न चोरिने फसाइहाल्थ्यो नि। नेपालको बानी छोड, नेपालको बानी छोड भन्छु।
नै मैले जिन्दगीमा अरू केही चोरेन, मलाई थाहा। मैले यो यहाँ आएदेखि फ्रुट्सहरू चोरे हो, यति यति यस्तै यस्तै सानो सानो। नेपालमा चाहिँ फुलहरू त फुलको बुट्टाहरूबाट एउटा पत्ता निकाल्ने अनि घर ल्याएर सार्ने। मिठो हो।
मैले खाइहालेँ, तिमीले नखाऊ। यतभित्र त त्यो दानाभन्दा ठुला गेडा छन्, अङ्गुरै हो र यो।
गेडावाला अङ्गुर हो भने कति मिठो छ।
हो र?
यता यो पाएको भने हामीलाई यो कसले खान्छ र बाटाको?
अँ खानु त्यो जसको हो त्यसले खाने होला नि, त्यसको घर होला नि कसैको।
माथिबाट लर्काएर बाटामा झऱ्यो भने घरमा थोडी न, त्यहाँ जरा भएको ठाउँमा त सधैँ छैन नि।
हेर नेपालको बानी छोड, यहाँ त्यस्तो गरेर हुन्न, विदेश हो।
नै के फ्रुट्सहरू कि कस्तो मजाले जताततै हुन्छन् नि त। त्यो देख्दा चाहिँ
Feeling good?
Yes, oh my God, I love you so much.
है के हो, मतिर त लभ you केही छैन नि त आज।
थाहा छ म कति खुसी भयो?
कसरी थाहा होस् तिमी खुसी भएको भने पो थाहा हुन्छ।
नै मलाई त नै दाई, म चाहिँ बच्चैबाट फुलहरू लगाउने ओर्ने हुन्छ नि त्यस्तो हाल। तपाईँ पनि त हो नि, कति राम्रो बनाएर राख्नुहुन्थ्यो घर प्लान्टहरूले।
हो हुन त हो हो नि। कस्तो राम्रो बयर बाटोमा यसरी तुर्लङ्ग झुन्नेको छ।
एउटा चोरिहालेँ मैले, आधा सेउ मजबुर।
तिमीले नेपालको बानी छोड भन्छु, कुन दिन फसाउने हुन्, पैसा कमाम भनेर आएको, कुन दिन जेलको चक्की पिस्न पर्ने हो दुईजनाले मिलेर।
आइएमा त टेस्टै छैन।
अनि त्यो बतिलोमा टेस्ट हुन्छ त, हात लम्काइहाल्ने, चोर्न पाएपछि यो कलिलो हो कि छिप्पेको हो केही सोच्नु परेन। फुलको डाली डालीमा के हो र मान्छे हिँड्न त पऱ्यो के कि उड्ने हो म?
सुस त हल्लियो क्या त्यो, होइन भाँचिन्छ भनेर के
मान्छेको त यहाँ त महत्त्वै छैन त।
भाँचिन्छ क्या त्यसको मुन्टा। तपाईँसित कलिलो, तपाईँले स्याहार गर्नुहुन्छ भनेर मैले झन् कलिला देऊ
स्याहार त गर्छु कि म, अब सास नि नफेरौँ कसो हो?
होइन। यहाँ हेर्नु म कसरी हिँड्यो, यहाँ हल्लिन्छ भनेर।
अब तिमी त्यसरी हिँड्ने हौ, मैले त यसो क्यामेरा स्यामेरा समाउनु पर्यो, गाह्रो छ नि मलाई, बिजोग छ। अहिले यस्तो छ, यिनी कोठामा पुगेपछि त म त गल्लीमै सुत्न पर्ने हुनसक्छ जस्तो छ। ए पात छुनु भयो भन्ने हुन् कि। टेन्सन भइसक्यो मलाई, टेन्सन भइसक्यो।
यस्तो हुन्छ भने आउनुहुन्थेन।
आउनु त आउँथेँ फुल किन्न, मलाई नि रमाइलो लाग्छ फुल घर भएको, तर यति विधि मान्छेभन्दा ज्यादा फुललाई यसरी महत्त्व दिएपछि त अर्को मान्छेले के सोच्ला, कतिको दुःख मान्ला भन्ने त हुनुपर्छ नि यार।
प्लान्ट यसो गर्छु, यसरी यसो
कसो मेरो नि छोप नि त, अनि तिमीले दुइटै छोप के फुल प्रेमीले।
दिनु दिनु।
मैले बोकेको जस नदिएर प्याच भ्याचे भनेर आफैले यसरी मेहनत गर्दैछिन्, ठिकै भयो। यसो बटार्दै जस्तो गरेँ, हल्का पनि भयो आफूलाई। कस्तो लागिरहेछ त भारी बकाइया?
अनि आफूले राम्रोसँगै हल्ला हल्लै गरिदिनु नि त। अनि
सास त फेर्न पऱ्यो के अरे, हिँड्न पऱ्यो नि, यसरी जुम गरेर हेरेपछि त जसले बोक्दा नि हल्लिहाल्छ नि।
अब घर जान्छु, घर गएर सर्लक्क पातहरू पुछिदिन्छु अनि राख्छु। अनि यिनीहरूको अब ठुलो पटहरू किन्न पऱ्यो नि त, गमलाहरू। अनि गमला किनेर लगाउने।
2,000 years later.
कस्तो लागिरहेछ त, कस्तो लागिरहेछ त?
अहिले त दुइटै हात दुखिसक्यो।
कहाँ हुन्छ त्यस्तो भनेर? फुल प्रेमी मित्रले नि त्यस्तो भन्न सुहाउँछ त? फुल हो नि त, फुल फुल पनि कहीँ गरुङ्गो हुन्छ?
हुन्छ
अलिकति तिमीले लाज शरम मान न यार, के भन्छौ यो विषयमा?
यार भन्नुभयो, म तपाईँको यार हो, म तपाईँको यार यार भन्नु हो।
यार होइन हौ, अनि
हात हेर्नु त पम्प भयो मेरो हात।
बढी भन्दैछ
दिएँ
मलाई दिन्ने गरी उचाल्न क्यारम त नि, माया नभएको होइन नदेसी।
ल यसलाई गर्नु
हेर्ला त तिमीले पो मलाई गर्यो रे पात भाँच्यो भनेपछि क्यारम त नि मैले। के भयो, रियाक्सन त ठिक छैन त।
होइन, बाङ्गो भयो जस्तो बाङ्गो।
उकाली ओह्राली गर्दै ए म त के हो भारी भनेर यस्तो टाउकोतिर लगेको,
पहाडमै गयो। सुस्त नगर्नु न बुढो, भनेको मान्नु न।
कसले गरेको छ र? गाह्रो हुँदो रहेछ यो फुल किन्ने काम पनि, जस नपाइने क्या अरू भन्दा नि। एकछिन बोकेर सघाउँ भनेको, फेरि जस नपाएपछि फेरि हस्तान्तरण गरिदिएको छु। आनन्द हुँदो रहेछ। ए ए के हो?
तपाईँले हेर्दा खाल्टातिर भयो।
ओके, हामी लड्दै र पढ्दै सम्हालेर हाम्रो रुमसम्म चाहिँ आइसक्यौँ।
लौ भयो,
कस्तो भयो आजको दिन?
फाइनली खर्च भयो, खर्च खर्च खर्च।
रमाइलो भयो नि होइन?
गर्मी भयो। के भन्दैछौ?
रुन मात्र सकेन म।
किन हो?
नाइ, कस्तो एक्लो फिल हुन्छ नि त। अनि कोही केही हुन्न, कोही हुन्न जस्तो हुन्छ नि त।
अब साथी फुल भए। के हो र? किन यसरी लाली लगाइदिनु लागेछौ त? फुल हुन्, मेकअपै हानिदिनु लाग्यौ त तिमीले त।
होइन, यिनलाई सफा गरेर राख्नुपर्छ नि।
हो र? गमौरा आउँछन् नत्र। के देख्दैछ मलाई अचम्म लागिरहेको छ, यतिसम्म नि गर्नुपर्छ र भन्ने होइन क्या। मैले पुछेको देख्दाखेरि चाहिँ कस्तो हाँसो लाग्यो।
पात पुस्नु पर्यो नि, माटो लाग्यो नि त, भित्र लानु होइन।
ए यति विधि माया गर्नु पर्दो रहेछ यार। मलाई यतिमा त माया त देखाए जस्तो लाग्दैन नि त आजसम्म।
मेरो साथीहरू हो नि त। यस्तो बनाउँछु अब।
कस्तो राम्रो देखेँ है, कति धेरै देखेँ है अहिले त है,
कस्तो राम्रो देखियो, कुरै छोड्नु यहाँ, कति राम्रो देखियो भन त।
टन्नै देखेँ अहिले त झन्। वाह, ए भरे ए भरे के फाउन्डेसनहरू सनस्क्रिन नि लगाइदिने हो कि
घामले पोल्छ क्या।
मेरा बाबै, छता छता ओढाइदिनु पर्ने त होइन।
नगर्नु न।
होइन, मैले यसरी नजिकबाट फुल स्याहारेको पहिलोचोटि देखेँ। सबैले नै यस्तै हो।
आँसु अरे पसिना नि यहाँभित्रै छिरेछ। यो हुर्केपछि तपाईँलाई झन् कति माया लाउँछ होला।
हो र? आँखाले हेर्दा हेर्दै आफ्नै आँखा अगाडि ठुलो भएको देखेर।
बच्चा अन्त बच्चा हुन् नि त।
अच्छा, यिनी बच्चा जस्तो हामीले अब अडप्ट गरेको कि एडप्ट हो त्यस्तो।
एडप्ट गरेको, अब यिनीहरूलाई हामीले हुर्काउनु।
धेरै यसो सोच्दाखेरि त केस गम्भीर रहेछ त। यिनीहरूलाई खुवाउने दानाहरू त छुट्टै छैन, खर्च त्यस्तो हुँदैन होइन
हुन्न, हामीले बाउ बच्चाबाट केराको पात सातलाई पानीमा हालेर अनि तिनीहरूलाई उ गरिदिने।
केराको पातलाई।
यता यसलाई त सार्नै पर्ने अवस्थामा पऱ्यो।
ल ल ल,
केराको पात हुन्छ नि, केराको पात खाएपछिको बोक्रा के, बोक्रालाई हामीले पानीमा भिजाएर हाल्न, अनि त्यसको रसबाट अनि हामीलाई त्यो बन्छ क्या।
अँ मल
यसको पानी यसलाई दिने वाला पानी।
यसको लागि अब अध्ययन पनि गर्नुपर्छ हामीले। ए मा कसम, जिन्दगी त एकदम व्यस्त होला जस्तो छ त। वाह, तर राम्रो चाहिँ लाग्यो है, राम्रो हुँदो रहेछ। के हो आजै सबै भ्याएर फुल पनि फुलाउने काम हुने हो कि क्या हो? ए ह्याप्पी बर्थडे।
आउनु हजुरले नि गर्नु।
चुनियो नेताहरूले बुटा लगाएकोमा चुन्छन् है त्यस्तै।
धेरै गरेको नै।
एउटा चाहिँ वृक्षारोपण भइसक्यो।
तपाईँले यस्तो गर्नु न, यसरी छोएर
कस्तो यति विधि मायाले हो पानी दिने पनि।
होइन, माटो यहाँ भएको तल झर्छ कि भनेर।
अच्छा, स्याहार गर्न गाह्रो रहेछ यार सोच्यो भने त।
होइन, बाहिर बाहिरको पानी लाग्यो नि त, यता राखेर भयो।
वृक्षारोपण कार्यक्रम धमाधम भइरहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने वृक्षारोपण गर्न हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क नम्बर रहेको छ।
1345 044।
कति हो त भनेको?
त्यो भनेको त्यति हो। आमामामामामामा आमामामामामाम छ त पुरै। त ठिक्क खालको भयो है यो भाँडो चाहिँ यसको लागि।
सुरुको दिन ल सबै राखिदिनु न,
भयो, धेरै नराख्नु, बोकेर लानै गाह्रो हुन्छ,
खाल्टो खाल्टो हुन्छ कि
रुमै भाँस्छ फेरि। कस्तो लागिरहेछ त?
मजा। तर टोको कि मच्छरले
ओहो हो हो, दिनमा सुरु गरेको लगभग रात पर्न आँटिसक्यो। वृक्षारोपण कार्य चाहिँ अझै सकेको छैन। मच्छरले लास्टै टोक्न लागिसक्यो। यो माटो भित्र लिएर गयो भने फोहोर हुन्छ भनेर यहीँ बनाउन खोजिरहेको छौँ। 4-5वटा चाहिँ रेडी भए। यिनी चाहिँ यसरी अब भित्र राख्छौँ। यता लगाउँदै पनि छिन्। कस्तो लागिरहेछ?
कुरै नगर्नु।
मजा आइरहेछ? अनुहारमा त एकदम पीडा तकलिफ भए जस्तो देखिरहेछ त।
त्यस्ता त भुलिन्छ नि यस्तो खुसी पाएपछि त।
हो र? जस रमाइलो भइरहेछ।
समय बित्दै जाँदै गर्दा मैले के सिक्दैछु भनेपछि उमेर बढ्दै जाँदा
के सिक्दैछौ?
लास्टमा गएर म्याटर गर्ने हजुरले हजुरको खुसी हो।
हाय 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 हाय।
त्यस्तै तपाईँले आफ्नो खुसी जेमा छ त्यही गर्नु।
यो चाहिँ मैले पहिल्यैदेखि भनिरहने डाइलग हो, सायद यिनको दिमागमा अहिले घुसेछ। कस्तो लागिरहेछ त?
यसलाई चाहिँ म यसरी स्विच हानिदिन्छु।
किन फाल्ने हो त?
अब यो आर्टिफिसियल हो नि त यो, यसलाई अहिले चेन्ज गर्नु।
फालिहाल्न त भएन नि तै पनि। हत्तेरिका। फुलै फुलको बगैँचामा तिमी हाँस्ने मनी रमाउने। चट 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 पातलो कम्मरमा मिलेको जिउ देखिन्छ अप्सरा धरतीमा पनि। य य य य य। ल बस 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 बस, दिइहाल्ने फेरि।
कुकु ए हामी चाहिँ यहाँ छौँ, देख्नुभयो कि छैन होइन?
हजुर, यत्रो बेरको मेहनत पछि यत्तिकोसम्म चाहिँ मिलाएर राखेको छ। कस्तो गुड फिल भएको छ। दुई तिनवटा चाहिँ गमला कम भयो, यसलाई चाहिँ हामीले फेरि किनेर ल्याएर चाहिँ भोलि मिलाउँछौँ।
भोलि गर्छौँ।
आज किनेको फुलहरूमा चाहिँ यसको नाम के अरे यसको?
यसको रबर प्लान्ट, यो चाहिँ जे मनी प्लान्ट, अनि यसको चाहिँ भर्खर मनमा छ, मुखमा छैन,
या हो, त्यो वाला मनमा आएको छ, मुखमा आएको छैन यसको नाम चाहिँ। यसको के अरे?
Peace lily, spider,
या Spiderman. कुन हो स्पाइडरम्यान?
यो चाहिँ क्याक्टस भइहाल्यो।
यो चाहिँ छोटु
यो नि लोटसवाला डिजाइन छ के अरे, अब यसको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा छैन।
लोटस के एलोभेरा त्यस्तो पनि छ नि होइन, हल्का फुल्का। यो गाभा।
अरू यो चाहिँ यहाँभरिको सबैभन्दा एक्सपेन्सिभ प्लान्ट होला सायद।
अनि आजको दिनमा मैले मेन सिकेको कुरा चाहिँ मैले फुल भनेको चाहिँ जस्ट सुन्दरताको लागि, फुल्नको लागि हो भन्ने सोचेको थिएँ, तर यिनीहरूको आफ्नो आफ्नै काम हुँदो रहेछ। यसो बुझ्दाखेरि यसले चाहिँ हावालाई उ गर्ने।
यिनीहरूको मतलब इन्डोर प्लान्ट भनेको मेन चाहिँ एयरलाई प्युरिफाई गर्ने हो कि, नराम्रो एयरलाई आफूतिर लिने, राम्रो एयर चाहिँ हाम्रो लागि मतलब अक्सिजन चाहिँ उ गर्ने के।
हजुर, या ए ओके ओके ओके। यो चाहिँ मैले आज सिकेको कुरा जस्ट साँच्चै मैले फुल भनेको फुल्नकै लागि हो भन्ने हुन्थ्यो क्या मलाई त्यस्तै।
त्यो राम्रो। साँच्चै थाहा थिएन हजुरलाई? फुल्न त यिनी कुनै पनि फुल्दैनन् नि त, यो मात्र।
यो चाहिँ फुल्दो रहेछ,
यो पातै यस्तै हो, फुलेको फुल भनौँ, यो मात्र फुल।
फुलै हो, फुलै हो। ल ल, जस कस्तो गुड फिल भएको छ।
मच्छरले टोकेर पुरै मलाई त कस्तो बनाइसक्यो। अब चाहिँ हामीले यिनलाई ठाउँ ठाउँमा मिलाएर राख्छौँ होइन।
ल आजको दिन यो चाहिँ हाम्रो प्लान चाहिँ लगभग 3-4 महिनै भइसकेको थियो होला। यो रुममा सरिसकेपछि चाहिँ फुल लगाउने भन्ने चाहिँ हामीले धेरै पहिलादेखि सोचेको कुरा हो। एकचोटि गएको पनि हो हामी किन्न, हजुरहरूले त्यो भिडियो हेर्नुभएको छ भने थाहा होला। त्यतिखेर चाहिँ बन्द भएको भएर लिन सकेनौँ। आज पनि हामी गइसकेपछि एनाउन्समेन्ट भइसकेको थियो, अब छिटो काउन्टरमा आउन भनेर। त्यही भएर हतार हतारमा भेट्न चाहिँ भेट्यो है, कुनै छुटेन है।
हतार हतार
त्यस्तो केही छ भने चाहिँ हामीले फेरि लिएर आउँछौँ।
छुटेन।
आज चाहिँ हामीले 10वटा लिएर आएको छौँ टोटल।
10वटा, 2 4 6, नाइस, 10वटा रहेछ।
10वटा लिएर आएको छौँ।
अनि कुनै कुनै चाहिँ अब हामीले बिरुवा मतलब के सिड ल्याएर पनि उमार्ने प्रयास त गऱ्यौँ तर भएन, त्यही भएर अब चाहिँ सिधै बिरुवै ल्याएर सार्यौँ।
ट्राई चाहिँ गरे हो। हजुर
अब दुई तिनवटालाई चाहिँ पुगेन गमला, तर किनेर ल्याएर सार्छौँ।
हजुर।
यिनलाई चाहिँ अब ठाउँ ठाउँमा लगेर राखौँ, कता कता स्पेस छ।
अनि thank you so much for watching है। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब के के मिल्छ सबै गरिदिनु होला।
अनि हजुरहरूले पनि यस्तै प्लान्टहरू लगाउनु होला, एकदमै ह्याप्पी फिल हुन्छ प्लान्टहरू चाहिँ घरमा भयो भने चाहिँ।
या।
So thank you and bye bye.